नेपाली कांग्रेसले फागुन 21 गतिको हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरेको छ। शनिबार बसेको केन्द्रीय समिति बैठकबाट यस्तो निर्णय गरेपछि नेकपा एमाले दबावमा परेको छ। यस अघिसम्म निर्वाचनमा जाने र नजाने दोधारमा रहेको कांग्रेस अन्तत निर्णय नै गरेर चुनावमा जाने भएको हो। कांग्रेस अनिर्णित हुँदा फाइदा पुगेको एमालेलाई भने अब गाह्रो पर्ने देखिएको छ। शनिबार कांग्रेसले निर्वाचनमा भाग लिने निर्णय गरेसँगै एमालेलाई दबाव पर्ने देखिएको छ। यद्यपि एमाले पनि खुलेरै निर्वाचनमा नजाने निर्णय भने गरिसकेको छैन, तर उसले आफ्नो सबै खाले बैठक तथा सभा समारोहमा सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गराउन नसक्ने बताउँदै आइरहेको छ। एमालेमा पार्टी नेतृत्वका प्रमुख निर्णयहरूका कारण उत्पन्न असन्तुष्टि, सङ्गठनभित्रको संवाद अभाव र घेराबन्दी मनस्थिति स्पष्ट रूपमा देखिन थालेको छ। अध्यक्ष केपी शर्मा ओलीको शैली र निर्णयप्रति देखिएको असहजता सतहमा आउने क्रम बढ्दै जाँदा पार्टीभित्र अब कसरी चुनावमा जाने भन्ने प्रश्न उब्जिएको देखिन्छ। एमाले भित्र ओली सन्तुष्ट नभए पार्टी चल्दैन भन्ने सोच दशकौंसम्म प्रभावकारी रहेको छ। तर जेनजी आन्दोलनपछि देशमा बदलिएको मनोविज्ञानले सोही शैलीलाई चुनौती दिन थालेको छ। पार्टी सङ्गठनमा कार्यकर्ता बिछोड, असन्तुष्टि लगायतले अहिले एमालेलाई कठिन अवस्थामा पुर्याएको देखिन्छ। ओली पछिल्ला अभिव्यक्तिहरूमा वर्तमान सरकारप्रति असन्तुष्ट पोख्दै आइरहेको देखिन्छन्। यसले एमालेलाई संयमित रणनीतिक पार्टीभन्दा नेताकै आक्रोशमा चल्ने सङ्गठनको छवि बनाइरहेको छ। एमालेलाई देखिएको चुनौती पार्टीले निर्वाचनमा प्रयोग गर्दै आएको पुराना एजेन्डा राष्ट्रवाद, स्थिरता, विकासले अबको युवा पुस्तालाई प्रभावमा पार्न सक्ने देखिँदैन। त्यसैले पनि ओली र उनको दल संसद पुनर्स्थापना भनिरहेको छ। लामो समयदेखि आम मानिसले कांग्रेसले कस्तो निर्णय गर्ला भनेर पर्खिरहेका थिए। कांग्रेसले निर्वाचनमा भाग लिने निर्णय मात्र गरेन, उसले अन्य राजनीतिक दललाई पनि चुनावमा भाग लिन आह्वान गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबै राजनीतिक दलले उत्साहपूर्वक सहभागिता जनाउनु पर्ने कांग्रेसको भनाइ छ। यता एमाले निर्वाचनमा भाग नलिन मुख्य बहाना सुरक्षा कारण देखाइरहेको छ, जसका कारण चुनाव नै हुन सक्दैन भनिरहेको छ। एमालेको बागमती प्रदेश कमिटीले आयोजना गरेको जनसभामा बोल्ने एमालेका नेताहरूले पनि वर्तमान सरकारले चुनाव गराउनै नचाहेको आरोप लगाउँदै संसद पुनर्स्थापनाको माग गरेका थिए। एमालेको अध्यक्ष केपी शर्मा ओलीले विगतदेखि नै जनताले सुरक्षाको प्रत्याभूति नगरेका कारण चुनाव हुन नसक्ने बताउँदै आएका छन्। देशमा चुनाव गराउने वातावरण नै नभएको उनको भनाइ छ। नेपाली कांग्रेसका कतिपय नेताहरूले समेत संसद पुनर्स्थापना गरेर निकास खोज्नुपर्ने बताए पनि कांग्रेसमा त्यो मत बलियो थिएन, जसका कारण कांग्रेसले निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। सबैजसो दलहरू निर्वाचनको पक्षमा देखिँदा अहिले नेकपा एमाले एक्लो देखिएको छ। यद्यपि एमाले पनि विभिन्न राजनीतिक कार्यक्रम मार्फत संसद पुनर्स्थापनाको पक्षमा उभिएको देखिए पनि त्यो चुनावकै तयारी भएको र एमाले चुनावबाट भाग्न नसक्ने जानकारहरूको मत छ।